रामकुमारी झाँक्री भन्दैछन्, अब अर्ली महाधिवेशन गरौँ, काँधमा सिनो बोकेर हिँड्न सकिँदैन।
ये तो साला होना ही था, हुने नै यही थियो।
कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन। गरौँ न त अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ।
अब माकुनेको अपराध ठुलो कि रवि लामिछानेको अपराध ठुलो त? रामहरूले छिटा हालेको उसलाई लाग्यो आफैलाई, उनीहरूलाई कालो मोचो लाग्ने खतरा हुन्छ। अब उनको स्पिरिट म मान्छु, उनले भनेको सही हो, त्यो पनि मान्छु। माधव कुमार नेपाल एक मिनट पनि त्यो पदमा बस्नु हुने होइन, त्यो पनि म मान्छु। सयौँ सांसद र सयौँ रामहरीहरूको प्रश्न हो नि त। कति सम्पत्ति छ त रामहरीको अहिले? उनको त्यो सम्पत्तिको स्रोत के हो? 20 वर्ष अगाडि उनी कुन तहमा काम गर्थे? प्रश्न उठ्यो नि त। मुख्य कुरा स्रोत चाहिँ के हो त? मैले भनिहालेँ, मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ, एउटा साइकल किन्न सक्दिनँ म भने उनले कसरी गाडी चढेर हिँड्न सक्छन् त? र बाले भनेको मान्ने जति बाको पछाडि भए, बाले भनेको नमान्नेहरू अब विद्यापट्टि हुने भए केही पनि गर्न सक्दैनन् केपी ओलीले यो अवस्थामा। किन? विद्या राजमाता हुन्, विद्या उनीहरूकै आशीर्वादबाट उनीहरू त्यहाँसम्म पुगेका छन्, आफ्नो हैसियत क्षमताबाट उनीहरू त्यहाँ पुगेकै छैनन्। जब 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 भनेर माला जपे, it's good beginning, राम्रो भएको छ। यिनीहरूले एकअर्कालाई नङ्ग्याएका छन्। म साथीहरूलाई अनुरोध गर्छु, यसरी मुख छोड्ने काम पनि नगरौँ, शिष्ट तरिकाले भिन्न मतहरू राखौँ। हामीले बाहिर नरहेर यहाँ त तँलाई मार्छु, काट्छु, पिट्छु, तँलाई म देखाइदिन्छु, गोली ठोक्छु भनेको सम्म पनि सुन्न पाइयो। बिटरभन्दा बिटर कुरा पनि त शिष्टभन्दा शिष्ट तरिकाबाट भन्न सकिन्छ नि त। तपाईँले भन्न त भन्नुभयो, तर तपाईँले के भन्नुभयो? तपाईँ आफैले एकचोटि गम खानुहोस् त, के भन्नुभएको? तपाईँको आमा दिदीबहिनी छैनन् भन्यो भने काफी भएन? त्यो जामु भन्ने सरह भएन त्यो।
पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईँहरू सबै मान्छेलाई थाहा छ। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अनै मनोनयनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन। गरौँ न त अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ भन्ने कुरा पनि यही देखिन्छ। यो बाटो यही हो।
अहिले नेकपा एसमा अब माधव नेपाल विरुद्ध मुद्दा चलेपछि अब भाँडभैलोको परिस्थिति देखा पर्ने हो कि भन्ने सङ्केत अर्को पनि गरिसकेको छ। जस्तो रामकुमारी झाँक्री भन्दैछन्, अब अर्ली महाधिवेशन गरौँ, काँधमा सिनो बोकेर हिँड्न सकिँदैन।
अब त्यो चाहिँ भीम रावलको बाटो हो
रामकुमारी झाँक्रीको
त्यो बाटो, किनभने उनले भन्न खोजेको ठिक छ, तर सिनोहरूले नै चलाएको देश हो नि त यो। सिनोकै रूपमा हिजो पार्टीबाट फुटाएर पाखुरोमा समातेर दल विभाजनमा हस्ताक्षर गराएको रामकुमारीले नै होइन र? ये तो साला होना ही था, हुने नै यही थियो। त्यसकारण मेरो अनन्य एउटा आस्थाको व्यक्ति हुँदाहुँदै पनि माधव कुमार नेपालको यो पोइन्टमा म कहिले सहमत थिइनँ। किनभने आफ्नो घर फोड्नु, आफ्नो पार्टी फुटाउनु, आफ्ना दाजुभाइको बिचमा लडन्त भिडन्त गर्नु महान कुरा हुन्छ, ठुलो कुरा हुन्छ। त्यसमा पनि माधव कुमार नेपाललाई चाहिँ पटक्कै नसुहाउने कर्म के हो भनेदेखि विभिन्न किसिमका भङ्गालाहरूलाई जोडेर निर्मित पार्टी हो नेकपा एमाले, र त्यसमा नेतृत्वदायी भूमिका माकुने स्वयंकै हो।
त्यो कुरा रामकुमारी झाँक्रीले पनि राम्रोसँग सुनेको छ। सुन्दा सुन्दै पनि त्यो पार्टी फुटाउने कुरामा किन अग्रता लिइन् त रामकुमारी झाँक्रीले? आज आफूले अगाडि बढाएको नेता सिनो रहेछ भन्ने अधिकार उनलाई छ र? यो त जे पनि क्लेम गर्ने कुरासँग सम्बन्धित हुन्छ। उनको स्पिरिट म मान्छु, उनले भनेको सही हो, त्यो पनि मान्छु। माधव कुमार नेपाल एक मिनट पनि त्यो पदमा बस्नु हुने होइन, त्यो पनि म मान्छु। तर त्यो त प्रक्रियासम्मत कुरा हुन्छ होला नि त। पार्टी हो, पार्टी सिस्टम त पार्टी विधान होला, त्यहाँ सेन्ट्रल कमिटी होला, त्यहाँभित्र पो यो प्रश्न राख्नुपर्छ र सिनो बोकेर हिँड्न सकिँदैन भन्दै हिँड्न हुन्छ?
अहिले त सार्वजनिक मञ्चमा यस्तो
त्यो त घरभित्रको कुरा हो नि। अन्यथा भीमरावलको नियति हुन्छ त्यहाँ, किनभने भोलि उनीमाथि कारवाही हुन्छ, उनलाई नै सिनो बनाएर फालिदिन्छन् सिनाहरूले। यो त को बढी गनाउने भन्ने कुरा न हो, को बढी गनाउने र बढी झिँगा चाहिँ त्यहाँ आकृष्ट गरेर चाहिँ झिँगा पोस्ने भन्ने कुरा न हो। यो नेपाल र नेपालीको त स्वार्थै छैन नि यहाँ। एक दिन पनि यिनीहरू नेपाल र नेपालीको बारेमा सोच्छन्, बोल्छन् त। त्यसो बोल्थे भने त कल कारखाना खोलिहाल्थ्यो नि, रोजगारी भइहाल्थ्यो नि, शिक्षण संस्थाहरू राम्रा भइहाल्थे नि त, अस्पतालहरू राम्रा भइहाल्थे नि त। केही पनि त भएको छैन यहाँ। किन भएको छैन भने केही पनि भएको छ भने त्यो उनीहरूका लागि भएको छ, बाटोघाटो बनेको छ भने उनीहरूका चिल्ला गाडीका लागि भएको छ। जनतासँग त त्यो बिहानै म देख्दै थिएँ, आज दिल्ली बजारमा मर्निङ वाकमा हिँड्दै थिएँ, एकजना महिला चाहिँ सुवा सुवा गरेर चाहिँ सागको डोको बोकेर आउँदै रहेछन् कि। मैले सम्झेँ ती पक्कै कालीमाटी तरकारी बजारबाट त्यो सागको डोको बोकेर आएकी थिइन् होला, त्यहाँबाट चाहिँ 300 रुपियाँ आउने होला, अनि त्यही 300 रुपियाँबाट चाहिँ जीवन धान्ने होला, यही त होला गुरु। त्यसो भएको हुनाले आज दिनहीनको लागि खास गरी वामपन्थी भनिएका पार्टीहरूले त दिनहीनको लागि पो सोच्नुपर्छ त, कमजोरको लागि पो सोच्नुपर्छ त, अप्ठ्यारोमा परेका लागि, निरोगीको लागि, उपचार पाउन नसकेकाहरूका लागि पो गर्नुपर्नेमा बोर्डिङ स्कुल उनीहरू नै खोल्ने, अनि निजी कलेज उनीहरू नै खोल्ने, नर्सिङ होम उनीहरू नै खोल्ने, अनि योमा भएको व्यथिति विकृति विसङ्गतिको आवाज उठायो भने दुर्गा प्रसाई बनाइदिने। दुर्गा प्रसाईले शैलीमा केही त्रुटि गरेको होला मैले माने, तर उनको जुन सत्कर्म छ जनसमाजमा त्यसले त समाजलाई सानोतिनो भए पनि योगदान गरेको छ नि। 5000 मान्छेले रोजगारी पाएका छन् भने एक परिवार को 5जनालाई चाहिँ टेक केयर हुन्थ्यो भने पनि 25,000 मान्छेले त त्यहाँ जीवन पाएका छन्, भविष्य पाएका छन्, रोजगारी पाएका छन्, शिक्षा पाएका छन्, स्वास्थ्य पाएका छन्, के पाएका छैनन् उनीहरूले? अनि अघि सुरुमा हामीले जुन कुरा गऱ्यौँ सांसद मन्त्री इत्यादि भन्नेहरू उनीहरू कसरी एकअर्कालाई नङ्ग्याउँदैछन् त? आज डिपी अर्यालको पेसा के हो भन्ने प्रश्न उठ्यो भनेदेखि रामहरिको चाहिँ के हो त भन्ने प्रश्न उठ्यो। तर यो त सयौँ सांसद र सयौँ रामहरिहरूको प्रश्न हो नि त। कति सम्पत्ति छ त रामहरिको अहिले? उनको त्यो सम्पत्तिको स्रोत के हो? 20 वर्ष अगाडि उनी कुन तहमा काम गर्थे प्रश्न उठ्यो नि त। तर यो रामहरिको मात्रै प्रश्न होइन, धनराज गुरुङको प्रश्न पनि हो। योगेश भट्टराईलाई त हाम्रो पत्रकार यो के अरे त्यो पत्रकार एउटा राजेन्द्र बानियाले गरेकै छ प्रश्न। तपाईँ त स्टार होटलमा खानुहुन्छ, गाडी चढेर हिँड्नुहुन्छ, तीन तले घरमा बस्नुहुन्छ, यसको आधार स्रोत के हो? म उल्टो कम्युनिस्ट हुँ भनेको छ उनले, यस्तो पनि कम्युनिस्ट हुन्छ? मुख्य कुरा स्रोत चाहिँ के हो त? मैले भनिहालेँ, मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ, एउटा साइकल किन्न सक्दिनँ म भने उनीहरू कसरी गाडी चढेर हिँड्न सक्छन् त? तर यो योगेश भट्टराईको मात्रै प्रश्न होइन, फेरि रामकुमारीको पनि प्रश्न हो। अरू कैयौँ कुमारीहरू छन् त्यहाँ, ती सबैको प्रश्न हो र यो ज्वलन्त प्रश्न हो, दाजुभाउजूहरूको प्रश्न हो, केपी ओलीको प्रश्न हो, वामदेवको प्रश्न हो। 40,000 त उनको घरमा बिजुली मात्रै खपत हुँदो रहेछ। त्यो दरबार उनले कुन पैसाबाट बनाए? कुन जागिर हो वामदेवको?
अब भन्छन् मेरो खर्च चलाउनलाई म राष्ट्रिय सभामा नगई हुँदैन।
त्यो त उनले आफूलाई नङ्ग्याए ठिकै छ होइन, उनीहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि सांसद भएका रहेछन्, कागले आफ्नो नाम आफै काट्छ भने जस्तो काटे। तर हाम्रो प्रश्न चाहिँ के भने उनको पाँचतले घरको स्रोत के हो? लु गाडी उनलाई सरकारले दियो मानियो, अघि भनेको कारणले उनलाई गाडी दिनुपर्ने त्यो पनि मानियो। जति उनी सांसद भए मन्त्री भए कति पैसा आयो, छोराछोरी कसरी पढाए, बिहा कसरी गरे, अनि त्यो जुन उनी किन भूमिगत भन्थे, उनी राजनीतिमा कुनै पेसामा त थिएनन्।
छैन।
एकैचोटि चाहिँ 46-47 सालमा भूगत भए, त्यहाँदेखि यता सांसद भए, मन्त्री भए, ल ठिकै छ। त्यस अन्तरालमा उनले कति हात पारे त, कतिमा घडेरी किने, कतिको घर उनले बनाए र सारा घरको खर्च गर्जो चाहिँ कसरी टारे त, त्यो प्रश्न त उठ्यो नि त। तर यो वामदेवको मात्रै प्रश्न होइन, फेरि व्यक्तिगत होला, सबै दाजुभाइको पनि हो। नाम चलेका जति पनि सांसद मन्त्रीहरू छन् ती जम्मै
यो त प्रतिनिधिमूलक प्रश्न पनि भयो डाक्टर साहब।
प्रश्न मात्रै हो यो त।
अर्को पूर्व राष्ट्रपति भइसकेको व्यक्ति नेकपा एमालेको सदस्यता नवीकरण गरेर सक्रिय राजनीतिमा अब म फर्केँ भनेर घोषणा गर्नुभयो। डाक्टर साहबले त सुरुबाटै यो आपत्तिजनक छ, यस्तो गर्न पाइँदैनन्, तर किन सुन्दैनन् कि, किन बुझ्दैनन् कि, कुरा बुझ्न नचाहेका हुन् कि, के हो डाक्टर साहब?
होइन, यिनीहरू त अब गैँडाको छाला हो नि त, सुन्ने नसुन्ने भन्ने त कुरै छैन। फेरि राजनीति गर्न पाइन्छ पाइँदैन भन्ने पनि मेरो जिरा होइन। मेरो जिरा चाहिँ के हो भने राजकीय साधन स्रोत र सुविधा भोग गरेर पार्टीको निजी राजनीति गर्न चाहिँ पाइँदैन, कुरा साफ छ। अब उनीहरू मान्छन् मान्दैनन् त्यो उनीहरूको कुरा भयो। तर अब राज्यको पेन्सन लिने, 2 करोडको खर्च गरेर छोरी घर बनाएर त्यहाँ बसेको छु भन्ने, अनि सेवा सुविधा लिने, सुरक्षा लिने, गाडी लिने, तेल लिने, सबै लिने होला नि त। अनि पार्टीको राजनीति गर्ने लाज लाग्दैन अलिकति? त्यसमा मात्रै मेरो भिन्न मत छ। उनीहरूको पार्टी हो, खुसी गर्नु, मलाई त्यसमा केही भन्नु छैन। कोही नाङ्गै हिँड्छ भने म के भन्न सक्छु, उसको कुरा हो त्यो। देखिरहेको हुन्छौँ मञ्चमा हामी सुन्दरीको नाममा नाङ्गी राखेका हुन्छन्, अरू नाममा चाहिँ अङ्ग प्रदर्शन गरिरहेका हुन्छन्। सोसियल मिडिया त हेर्न पनि सकिँदैन, त्यो निजी कुरा हो। त्यसमा मलाई केही पनि भन्नु छैन। भन्नु केमा मलाई छ भनेदेखि पार्टीको काम गर्ने पात्रले राज्यको ढुकुर, जस्तो म पेन्सन खान्छु नि त, म आफै पेन्सन खान्छु। त्यो पेन्सन के बापत खाएँ भन्दा मैले जीवनभर युनिभर्सिटीमा सेवा गरेँ, तिनीहरूलाई चाहिँ पेन्सन दिने सरकारी व्यवस्था अन्तर्गत मैले त्यो खाएँ होइन। अब उनीहरू पनि अझ प्रति महिना राष्ट्रपतिलाई 2 लाखको सुविधा दिने विधेयकै विचाराधीन भन्ने छ होइन। अनि त्यति खाएर पार्टीको राजनीति गर्ने त्यो मिल्यो? मैले यो मात्रै प्रश्न उठाइदिएको। उनीहरू नाङ्गै हिँड्नु, मलाई केही भन्नु छैन। यिनीहरू नाङ्गा बाबा पनि त्यसै पनि नाङ्गै हिँड्छन् यिनीहरू।
शङ्कर पोखरेलले त बरु विधान संशोधन गरेर भए पनि उहाँलाई पार्टीमा फर्किन रोक्नुपर्छ भन्थे, तर त्यो सम्भावना त देखिएन।
अब शङ्कर पोखरेलले त्यो कुरा गर्ने खुट्टी देख्दैखेरि थाहा भइहाल्यो नि उनले त्यति भन्न सक्ने हैसियत हो कि होइन भनेर। त्यस कारणले पार्टीलाई पद्धति चम्मा चलाउनुपर्छ भन्ने कुरा यही हो। पार्टीभित्र योग्यता हुनुपर्छ, विज्ञता हुनुपर्छ, वरीयता हुनुपर्छ। त्यो कुरा त गरिएन नि त। त्यस्तै खालका हनुमानहरूको जत्था हुन पुग्यो त्यो। ठुलो नेतालाई कमसेकम अभिभावक जस्तो त्यहाँ अमृत बोरा जस्ता नेताहरू त्यहाँ थिए, वरीयता प्राप्त नेताहरू अरू पनि कैयौँ होलान् जसको नाम अहिले मलाई कण्ठ भएन इत्यादि। उनीहरूले के गरेको तिमीहरूले यस्तो भन्ने हैसियत राखोस् न त। त्यस्तो छ त के? जस्तो बीपी कोइराला थिए, आफै कुनै पदमा हुँदैन थिए, कार्यवाहक भनेर एउटा कृष्ण प्रसादलाई गरेको थिए, नेता त्रय भने अर्को गणेशमानलाई गरे, अर्को चाहिँ गिरिजा प्रसाद कोइरालालाई गरे, तर सबै कमान्ड त उनकै हातमा थियो। त त्यो विधिबाट गरिदिएको भएदेखि आज यसरी छाती पिट्नु पर्ने थिएन। तर त्यो विधि त छैन त्यहाँ। केपीओलीले बाल केपी बा भन्छन्, केपी बाले जे भन्यो सिद्धिहाल्यो, र बाले भनेको मान्ने जति बाको पछाडि भए, बाले भनेको नमान्नेहरू अब विद्यापट्टि हुने भए। अब यो त नाङ्गै छ, केही पनि गर्न सक्दैनन् केपी ओलीले यो अवस्थामा। किन? विद्या राजमाता हुन्, विद्या उनीहरूकै आशीर्वादबाट उनीहरू त्यहाँसम्म पुगेका छन्, आफ्नो हैसियत क्षमताबाट उनीहरू त्यहाँ पुगेकै छैनन्। जब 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 भनेर माला जपे, अनि त्यसको बिम्ब विद्या भण्डारीलाई बनाए र चाहिँ खुदा न खास्ता राष्ट्रपतिसम्म बनाए। अब अहिले देखि बाबुको बिहा हिजै नेता स्वास्नी हुँदैमा यति माथि उचित हुँदैन भनिदिएको भएदेखि आज छाती पिट्नु पर्थ्यो।
भनेपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओली निरीह भन्नु परिस्थिति आएको हो।
होइन, त्यो निरीह र ननिरीह भन्ने कुरो होइन। अब जस्तो तपाईँ देखिहाल्नु, हामी चाहिँ जस्तो बिन्द्याले प्रश्न उठाइन् के भयो त, उषा किरणले प्रश्न उठाइन् के भयो त,
6 महिना निलम्बन भयो, त्यस पछाडि चुप।
अनि अब विद्या भण्डारीले चाहिँ के हान्ने आएको हुन्, कति खानुपर्छ त उनले, मनपरी गर्न पाइन्छ? तर भन्न सक्दैनन् केपी ओली, किनभने राजमाता हुन् उनी।
अब त्यहाँ बाहिर यस्तो चर्चा छ कि अब विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाउने, अर्को कार्यकाल केपी शर्मा ओली राष्ट्रपति बन्ने भन्ने चर्चा छ, त्यो सेटिङ हो भन्ने पनि छ डाक्टर साहब।
होइन, त्यो हो भने पनि अनौठो त भएन। मैले सुन्दैछु शेरबहादुर पनि राष्ट्रपति हुने ताकमा छन् अरे, त्यो के अनौठो भयो नेपालमा?
यिनीहरू त नाङ्गा बाबा पनि जे पनि गर्छन्, जे पनि भन्छन्, जे पनि गर्छन्। हामीलाई चाहियो यो कस्तो शासकीय शैली हो यो? हाम्रो प्रश्न यति मात्रै हो। तर उनीहरूले अभ्यास गरिरहेको परिपाटी हो, त्यो त हामीले रोकेर रोकिँदैन। उनीहरू यही गरिआएका छन्, यही गर्छन्। त्यो गरे भने त्यो अनौठो हुँदैन।
अहिले यतिखेर प्रधानमन्त्री स्पेन भ्रमणमा हुनुहुन्छ। उहाँ विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग भेटघाटको कार्यक्रमहरू रहिरहेको छ। उहाँको यो अहिले जुन कार्यक्रममा जानुभएको छ यो कतिको उहाँको लागि फलदायी र हामी नेपालीको लागि फलदायी हुन सक्ला डाक्टर साहब?
यो नेपाल र नेपालसँग सम्बन्धित छैन, केपी ओलीसँग सम्बन्धित छ। जानुहुन्छ, घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, फर्किनुहुन्छ। नेताहरूले भर्खरै चिन गएका थिए, के पायौँ त हामीले?
तर बाहिर कुनै न कुनै भ्रमणमा गएपछि उपलब्धि मात्रै भयो भन्ने सुनिन्छ डाक्टर साहब, के उपलब्धि हुन्छ खासमा ठ्याक्कै?
मलाई थाहा छैन। उपलब्धि भयो भने जस्तो अब राजाको पालामा राजाको भ्रमण हुन्थ्यो, पूर्व पश्चिम राजमार्ग बन्यो, बाँसबारी छाला जुत्ता बन्यो, ट्रली बन्यो, हिमाल बन्यो, हेटौँडा बन्यो, गोर्खाली रबर उद्योग बन्यो, देखिन्छ नि त। अहिले त्यस्तै के बन्यो त? यिनीहरू पनि जान्छन्। खोइ खोइ मलाई त थाहा छैन यो भन्ने। मलाई केही 2-4 अरब यताउता सरसहयोग भयो भने चाहिँ अनौठो कुरा भएन। अहिलेको जमानामा कुनै त्यो कुरा पनि भएन। तर ठोस कुरा जस्तो कोदारी राजमार्ग चिनिया सहयोगमा बनेको होला नि त, सिद्धार्थ राजमार्ग, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा कपडा उद्योग, अनेकौँ औद्योगिक चाहिँ संरचनाहरू थिए राजाका पालामा। पाटन, बालाजु, धनकुटा, धरान, विराटनगर थिए होइन? ठोस भयो नि त। पूर्व पश्चिम राज, मेची राजमार्ग ठोस होइन? त त्यस्तै खालको जस्तो यो कालमा मलाई गर्व गर्न लायक बनेको देखेको भनेको चाहिँ यो मध्य पहाडी लोकमार्ग हो। त्यो चाहिँ मैले लेख्दाखेरि यो नेतृत्वको कङ्क्रिट गिफ्ट हो नेपाली सोसाइटीको लागि। त्यो वैकल्पिक सडक पनि हो। बाँकी जुन मैले भने कोदारी राजमार्ग जसले हामीलाई चिनसँग जोड्यो, पूर्व पश्चिम राजमार्ग जसले नेपाली नेपालीको बिचमा चाहिँ पुलको काम गर्यो, नत्र भने कहाँबाट चिन्नु त? भाइहरूलाई नै चिन्न हामीलाई कति वर्ष लाग्थ्यो। यदि चाहिँ तुमलिङटारको विमानस्थल नभएको भए कहाँबाट कसरी आउने त त्यहाँका मान्छे?
डाक्टर साहबसँग भेट्ने सौभाग्य हाम्रो हुँदैन थियो, डाक्टर साहबको कुरा सुन्ने त्यो परिस्थिति बन्दैन थियो होला, त्यो छँदैछ डाक्टर साहब। अहिले म थोरै अलिकति सामाजिक सञ्जालकै चर्चा गर्न चाहन्छु। जस्तो सामाजिक सञ्जालमा अथवा कुनै पनि प्लेटफर्ममा केही कुराहरू आफ्ना अभिव्यक्तिहरू स्वतन्त्र रूपमा निष्पक्ष रूपमा राख्दाखेरि आफ्नो व्यक्तिगत जीवनलाई नै आँच आउने गरी अहिले असभ्य पाराले कमेन्ट गर्नेहरूलाई जुन गायिका एलिना चौहान र समीक्षा अधिकारीले जुन किसिम प्रतीकात्मक रूपमा चाहिँ सामाजिक सञ्जालमा आइडी सार्वजनिक गर्ने यस्तो कमेन्ट गरेका छ, उहाँहरूको परिवारसम्म पुर्याइदिनु भनेर जुन प्रतिकार गर्ने शैली लिएका छन्, यो कस्तो हो डाक्टर साहब?
अनि यो त चरित्र हत्या, व्यक्तिगत कुरा, अश्लीलताजन्य हरकतहरू कसैले पनि नगर्नु उचित हुन्छ भनेर मैले डे वानदेखि भनिआएको होइन। अब म पनि अब सोसियल मिडियासँग आबद्ध छु। यदि उनीहरूले मलाई यति मौका नदिने हो भने सायद मेरो पनि अनुहार कसैले देख्ने थिएनन् होला, किनभने बाह्र भाइले प्रायोजित भन्दा अरूलाई टाउको उठाउनु दिँदैन, हामी देखिरहेछौँ। तर आज त हामी ग्लोबल भएका छौँ नि त। यो एउटा मौका हो नि त हामीलाई, विज्ञान र प्रविधिले दिएको ठुलो एउटा यो अवसर हो, ठुलो प्लेटफर्म हो हामीले पाइराखेका छौँ, जो निःशुल्क, फेरि केही शुल्क यसमा हामीले पे गर्नु पर्दैन। त भनेपछि यस्तो फोरमलाई पनि दुरुपयोग गर्नु भनेको मैले लेख्दाखेरि आपत्तिजनक छ र यो आत्मघाती हुन्छ। जसले यो दुरुपयोग गर्छ अन्ततः उनीहरू नै सकिन्छन्। बिस्तारै समाजले थाहा पाइहाल्छ नि कसले के भनिरहेछ, कसले के गरिरहेछ भनेर। अर्को कुरा चाहिँ व्यक्तिगत कुरा, पारिवारिक कुरा पनि विषयवस्तु बनाउने खेदजनक छ। मनपरी गर्ने, चित्त बुझ्दाखेरि एउटा हरकत गर्ने, चित्त भाँडिएपछि अर्को हरकत गर्ने र टेन्सन टर्चर चाहिँ सामाजिक सञ्जाल मार्फत हामीलाई दिने, यो त राम्रो भएन नि त। कोही कैयौँ पात्रहरू नाङ्गिएको र कैयौँलाई नङ्ग्याइएको त्यो सबै म देखिरहेको छु। म आफूबारे पनि सानातिना टिप्पणीलाई लिएर मुख छोड्नेहरू, खास गरी यो रासोपाको पङ्क्ति, यो हर्क साम्पाङको पङ्क्ति, यो हाम्रो यो बालेन शाहहरूको पङ्क्तिमा त्यो स्वभाव मैले प्रखर रूपमा देखेको छु। म साथीहरूलाई अनुरोध गर्छु यसरी मुख छोड्ने काम पनि नगरौँ, शिष्ट तरिकाले भिन्न मतहरू राखौँ। कसैले पनि आफूलाई लागेको हिसाबले आफ्ना विचारहरू व्यक्त गरिराखेको हुन्छ। आफूलाई मन नपर्ने कुरा आयो भन्दैमा उसको विरुद्धमा खन्निहाल्ने जुन किसिमको साइबर सेना खनिने प्रवृत्ति छ, यो पनि मैले देख्दा आत्मघाती हुने देख्छु म। यो कसैले नगरौँ, सबै संयम हौँ।
व्यक्तिगत कुरा नल्याउँ, पारिवारिक कुरा नल्याउँ, कसैको पनि चरित्रसँग सम्बन्धित कुराहरू पनि हामीले बाहिर नल्याउँ। यहाँ त तँलाई मार्छु, काट्छु, पिट्छु, तँलाई म देखाइदिन्छु, गोली ठोक्छु भनेको सम्म पनि सुन्न पाइयो। अब यो एकदमै मैले देख्दाखेरि सोसियल मिडियाका साथीहरूको पनि सचिन परियार, सचिन परियार भन्थे यिनीहरू होइन। अब भेलु बाजे भेलु बाजे भने होइन, अब भेलु बाजेको च्याप्टर क्लोज भयो, सचिनको च्याप्टर क्लोज भयो, कलौटेको च्याप्टर पनि क्लोज होला जस्तो मलाई लागिरहेको थियो।
सचिनको नि
अब देख्दैछु फेरि म त्यहाँभित्र रमिता, त्यहाँबाट त शिक्षा लिने हो नि, कलौटे मित्रले पनि शिक्षा लिने हो। ए यो त यस्तो रहेछ, जीवन जटिल रहेछ, कठिन रहेछ, यस्तो रहेछ भनेर उनले पनि शिक्षा लिए हुन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि, यसका सञ्चालकहरूले पनि त शिक्षा लिए हुन्छ नि त। तर म त्यो शिक्षा लिइरहेको पाउँदिनँ, मुख छोडिराखेको पाउँछु एकातिर कता यता। त्यो कुनै के बाबा भन्ने छ नि एउटा लट्टे बाबा, फेरि के शब्द पर्छ कुन्नी, लट्टे बाबा भनिरहेको छ नेता। उनले पनि म देखि अचम्म लाग्छ कि मलाई, उनले पनि प्रधानमन्त्रीलाई मुख छोडिरहेको छु, यता मिरा बस्नेतले पनि मुखै छोडिरहेको देख्छु। कसैलाई पनि मुख छोड्नु राम्रो होइन नि, शिष्ट तरिकाले पनि त आफ्ना कुराहरू राख्न सकिन्छ होला नि त, कि मुखै छोड्नुपर्छ? बिटरभन्दा बिटर कुरा पनि त शिष्टभन्दा शिष्ट तरिकाबाट भन्न सकिन्छ नि त। तपाईँले भन्न त भन्नुभयो, तर तपाईँले के भन्नुभयो? तपाईँ आफैले एकचोटि गम खानुहोस् त, के भन्नुभएको? तपाईँको आमा दिदीबहिनी छैनन् भन्यो भने काफी भएन? त्यो जामु भन्ने सरह भएन, त्यो जामु नै भन्ने हुनुपर्छ र। तर त्यस्तो शैली देखिन्छ क्या। त्यस कारणले यो जाँड चिनीवाला लाइन ठिक होइन। शिष्ट सौम्य भइकन चाहिँ आफ्ना विचारहरू राख्ने, विचार विज्ञान र प्रविधिले बल्ल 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 यति ट्याउ ट्याउ गर्ने चाहिँ एउटा प्लेटफर्म हामीले पाइरहेछौँ। यसलाई पनि कोतर्ने हो भने भोलि कहाँ जाने त? गुखापत्रले हामीलाई मौका दिँदैन, बाह्र भाइले टाउकै उठाउँ। उनीहरू त सेटिङमा योजनाबद्ध फल्लो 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 आयो भने त्यसको समाचार पनि नछाप्नु, त्यसलाई कहिले यहाँ बोलाउँदा पनि नबोलाउनु, बोलाइहाल्ने परिस्थिति पऱ्यो भने बाटैबाट त्यसलाई चेक गर्नु, रेकर्ड भइहाल्यो भने पनि प्रसारण नगर्नु भनेको सम्म पनि मैले सुनेँ। अनि यस्तो समाजमा यति जो विज्ञान र प्रविधिले हामीलाई मौका दिएको छ, यसलाई पनि दुरुपयोग गर्नु कहाँ पुग्छौँ त हामी? जस्तो अघि मैले भने नि, कलौटेकै कुरा भयो, सचिन बाबुकै कुरा भयो, भेलु बाजेकै कुरा भयो, त्यो लट्टे के हो त्यसको नाम हो, त्यसकै अघोरी बाबाकै कुरा भयो, त्यसको नाम सुरेन्द्रै केसीको भयो।
अघोरी बाबा भन्छ।
यी नामहरू मान्छेले कहिले सुन्थ्यो जिन्दगीमा? आज हामीले पहिचान बनाउने मौका पायौँ, आफ्ना विचारहरू आफ्ना भावनाहरू पोख्ने प्लेटफर्म पायौँ। यो विज्ञान र प्रविधिको सानो गिफ्ट हो। यिनीहरूले हामीमाथि गरेको सानो दुर्व्यवहार र विभेद हो। अनि त्यो गुण पनि बिर्सने र हामीले यसलाई नै गाली गरिदिने, यसलाई नै दुरुपयोग गरिदिने हो भने त्यो त आत्मघाती भयो नि त। मेरो भनाइ के छ भने यो काम हामी नगरौँ।
मेरो प्रश्नको अभिप्राय पनि यस्ता अश्लील कमेन्ट गर्नेहरूलाई केही कुरा बुझुन् सिकुन् भनेर यो विषयलाई उठान गरेका थिएँ। आज संसदमा त्यो अडाले योभन्दा अघिल्लो बैठकमा रासपाका कुनै सांसद अथवा पहिले भएका मन्त्री उनीहरूको एउटा ट्राभल छ, त्यहाँबाट चाहिँ भिजिट भिसामा मान्छे बाहिर कति पठाएका छन् तिनीहरूका छानबिन गर्नुपर्छ भनेर अस्तिका दिन भनेका थिए। आज रासपाको उपसभापति डोलप्रसाद अर्यालले के भन्यो भने त्यो सुमेरु ट्राभल मेरै हो, त्यहाँबाट मैले कति मान्छेलाई जापान पठाएँ, भिजिट भिसामा पठाएर फर्काएको मसँग रेकर्ड छ, कोही एकजना भयो भने चाहिँ ल्याउनु, तर हामी गरी खानेले चाहिँ चोरहरूलाई जवाफ दिनुपर्ने यस्तो परिस्थिति आउँछ। यो त व्यवसाय गरेर मेरो जीवन चलाएको छु, राजनीति चलेको छ, अहिलेसम्म 50 सालदेखि राजनीति गरेहरूको व्यवसाय के छ भनेर जुन किसिमको त्यहाँ जवाफ दिने परिस्थिति आयो नि डाक्टर साहब, के भन्दैछन् रामहरि खतिवडा, डिपी अर्यालको जवाफ कस्तो हो?
यो त उनीहरूले यो त कागले आफ्नो नाम आफै काट्छ भने जस्तै लाग्छ मलाई। वास्तवमा यिनीहरू कागै हुन् जम्मै, त्यसकारण उनीहरू समय समयमा चाहिँ काग काग भन्छन् होइन। डिपी अर्यालले पनि खोक्नुको अर्थ केही छैन। रामहरि त बदनाम मान्छे नै हुन्, उनी चाहिँ एकदम सामान्य, सामान्यभन्दा पनि अति सामान्य कामदार भन्ने मैले सुनेको थिएँ। अब अहिले उनी अरबपतिभन्दा माथि छन् भनेर सुन्छु। अब उनको वैवाहिक स्ट्याटस के हो त्यो पनि खुल्दैन, जबकि उनी एक खालको विवाह सम्बन्धमा छन्, बालबच्चा पनि छन्सम्म पनि भनेको मैले सुनेको छु। र उनको पृष्ठभूमि पनि उति राम्रो छैन, अनेकौँ विवादास्पद कुराहरू बजारमा छन्।
यसको मतलब ती डोल प्रसाद चाहिँ महान व्यक्ति हुन् भन्ने पनि मलाई लाग्दैन। यिनीहरू जम्मै यस्तै खालको दलाली पेसा, उनीहरूको बाध्यता हो, त्यसमा उनीहरू पारदर्शी छन् के छन् त्यतातिर म गइनँ। तर यिनीहरूले गर्ने पेसा कुनै महान पेसा हो भन्ने पनि मलाई लाग्दैन र यिनीहरूलाई म अपराधी पनि भन्न चाहन्न, किनभने यस सबैले गरिरहेको छ यस्तो कुरा। डिपी अर्यालले भनेको एउटा कुरा चाहिँ राम्रो के हो भने, त्यसो भने तिमीहरूको चाहिँ खाइ जीविका अब केबाट हुन्छ त? तिमीहरूका जम्मै छोराछोरी विदेशमा पढ्छन्, यी पनि भाउजूका चाहिँ बोर्डिङ स्कुलमा पढ्छन्, रातो बङ्गलामा पढ्छन्, जहाँ लाखौँको बिल उठ्छ। यो लिङ्कन स्कुल भन्ने त मैले सुनेको वर्षको 30-35 लाख फिस हुन्छ अरे त्यसको। 30-35 लाख त म तहको मान्छेले 3 जुनीमा पनि कमाउन सक्दैन।
जीवनभर पनि कमाउन सक्ने हो 3।
3 जुनी, एक जुनी होइन, 3 जुनी। म यहाँ जिउँदैछु, मैले कति कमाएँ, कति रिटायरमा थापेँ, कति अहिले पेन्सन पाउँछु, त्यो सबै मसँग चाहिँ रेकर्ड छ। यस्तो समाजमा त राम्रो म नाम राम्रो भन्नुको अर्थै छैन। मैले त भनेकै पनि छु, मूलत यो नेपाली समाज भनेको चाहिँ भ्रष्ट समाज हो, अपारदर्शी समाज हो। एउटा खरदार छ, 5वटा घर छन् सहरमा उसका, ठुल्ठुला सहरमा सबै सहरमा घर छन् र सबै सहरमा एउटी स्वास्नी छन्, 4 घरको गाडी चढ्छ। तर समाजले खरदार साहब यो कहाँबाट ल्याउनु भएको भनेर कहिले पनि प्रश्न नउठाउने मात्रै होइन कि सबैभन्दा ठुलो गरिमा नै उसैको छ। सबैले खर्चा भन्छन्, उसैलाई ढोक्छन्, किनभने ठुल्ठुला जाँडपाटी उसैले गर्छ, ठुल्ठुला होटलमा उसैले लैजाउँछ, कहिलेकाहीँ साह्रो गाह्रो पऱ्यो भने गाडीको लिफ्ट उसैले दिन्छ। स्वभावतः गुण मान्नु परिहाल्यो। कतिपय साथीहरू छन् क्या यहाँ बाटामा म भेट्छु, उनीहरू चाहिँ डाक्टर साहबले मलाई चिन्नु भएन होला, तपाईँलाई मैले एकपल्ट एयरपोर्टबाट ल्याइदिएको थिएँ नि भन्छन्, अर्कोपल्ट सोल्टीबाट ल्याइदिएको थिएँ नि रात साँझ भन्छन्। त्यो त म कसैलाई पनि गर्न सक्दिनँ, त्यो गुण त मैले मान्नु नै पर्ने हुन्छ र हाम्रो समाज चाहिँ यही हो। त्यसकारण उनीहरूले जुन त्यहाँ चाहिँ वस्त्र खोलाखोल गरेका छन्, आफूलाई नङ्ग्याउनुभन्दा प्रति यिनीहरूले केही पनि नगरेको भन्ने मेरो प्रारम्भिक टिप्पणी छ। तर त्यसो भनेर कमसेकम उनीहरूको दुश्चरित्र बजारमा त आयो नि। अब म भन्छु यिनीहरूमाथि छानबिन गरौँ न त, रामहरिकै विगत के हो, उनी चुनावमा कति खर्च गर्छन्, उनको सम्पत्ति कति छ, उनका अरू कुराहरू के छन्, डिपी अर्यालको पनि खोजी नीति गरौँ। यसरी सबै यस्ता खालका मान्छेहरूको खोजी नीति गरौँ न। रासोपाले नै जति पनि मान्छेलाई समानुपातिकमा सांसदमा लिएर गएको छ, उनीहरूको विगत के हो, उनीहरू त्यहाँ जानुपर्ने कारण र आधारहरू के हुन्, खास गरी अन्य दलहरूको भन्दा भिन्न आधार चाहिँ यिनीहरूसँग के छ। यसरी नै नेपाली जनतासँग पनि सोधौँ, उनीहरूले के सोचेर के ठानेर जुन किसिमका पात्रहरूलाई चुनेर पठाउने गरेका छौ, तिमीहरूसँग त्यो गर्ने आधार के छ? के वास्तवमा उनीहरूप्रति आस्थावान भएर नै तिमीले यो गरेका हौ? यिनीहरूले जो त्यहाँ चाहिँ यो गाँड कोराकोर गरे, मैले देख्दाखेरि यो राम्रो हो,
यो चाहिँ राम्रो, हाम्रो लागि त नेपाली जनताको लागि राम्रो।
एकदम राम्रो, यसबाट एकदम राम्रो। अब प्रश्न उठ्यो नि त, जस्तो रामहरिले डिपी अर्यालको नाम मैले एउटा अडियो नै सुनेको थिएँ र त्यो चाहिँ डिपीकै भनेर एकजना महिलाको उनैले
उनैले भने आज संसदमै भने छाती ठोकेर त्यो मेरै ट्राभल हो, मैले त्यहाँबाट भिजिट भिसामा मान्छे पठाउँछु, तर मैले पठाएका मान्छे नफर्केको रेकर्ड छैन। मैले जसलाई जे कामको लागि पठाउने घुम्नको लागि उनीहरू फर्केको रेकर्ड छ, त्यहाँदेखि बाहेक केही छ भने प्रमाण ल्याउनुहोस्, म छानबिनको लागि तयार हुन्छु। तर तपाईँको चाहिँ अहिलेसम्मको आम्दानीको स्रोत के हो, कसरी राजनीति गर्नुभएको छ, खोलौँ भन्ने प्रश्न गरे।
खोल्नु होइन, खोल्नु पर्यो। यो फेरि ब्ल्याकमेलिङ गर्ने अर्को कायदा हो, किनभने आखिर त यिनीहरू मान्छे पारदर्शी छैनन्। जस्तो यिनकै कुरा गर्दाखेरि पनि यिनले जति ठुलो कुरा गरे पनि त्यसो पनि कति राज्यलाई कर तिरेका छन्, कति चाहिँ श्रमिकबाट लिन्छन् त यिनीहरूले भन्छन्, भन्न सक्छन् 20औं 30औं 50औं लाखसम्म लिन्छन् यिनीहरूले। त्यो बापत के तिरेको छ त राज्यलाई? यिनीहरू उस्तै मान्छे हुन् र यिनीहरूमा केही पनि भिन्नता छैन। तर म उनीहरूलाई प्रश्न उठाउन किन चाहन्न भनेदेखि यिनीहरूलाई यसरी छाडा छोडेको त राज्यले हो। राज्यले अनुगमन पनि गर्नुपर्छ, सुपरिवेक्षण पनि गर्नुपर्छ। Supervision and monitoring both is essential. त्यो कोही पनि गर्दैन, किनभने त्यसरी गैर कानुनी विधिको शासनभन्दा पर हटेर कर्म कुकर्म गर्ने भनेका यिनीहरू नै हुन्। त्यसकारण तर हामीलाई एकदम राम्रो भएको छ। अब प्रश्न उठ्यो, अब अर्को, तर यसले एउटा अर्को घात पनि गर्छ। अब के हुन्छ भने यस्ता खालका विवादास्पद मान्छेहरूको त्यहाँ बोल्ती बन्द हुन्छ, या आँखा झिम्का आँखा आँखामा इसारा इसारैमा तेरो कुरा म गर्दिनँ मेरो कुरा पनि त नगर भन्छन् र यिनीहरूले फेरि भागशान्ति जय नेपाल गर्छन्। यो खतरा चाहिँ त्यहाँ ज्वलन्त हुन्छ। त्यसकारण हामीले यिनीहरूलाई प्रश्न बारम्बार उठाइरहनुपर्छ। जस्तो अरू अरू पनि त्यहाँभित्र चाहिँ यो मौसमी वक्ताहरू छन् क्या, जो सांसदै हुन् इत्यादि हुन्, एक समय एउटा कुरालाई प्रखर रूपमा ल्याउँछन्, त्यसपछि चुप्प लाग्छन्। भनेपछि त्यहाँ पक्का मोलतोल हुन्छ, लेनदेन गर्छन् र पटाक्षेप हुन्छ। यो कसरी हुँदो रहेछ हामी हेर्दै जाउँ। It's good beginning, राम्रो भएको छ। यिनीहरूले एकअर्कालाई नङ्ग्याएका छन्। यिनीहरू वास्तवमा यिनीहरूको आवरण मात्रै लुगा लाए जस्तो थियो, यिनीहरू वास्तवमा वस्त्रविहीन मान्छे थिए, अब अहिले आएर चाहिँ नाङ्गिए। यो राम्रो भएको छ र चाहिँ हामीले यसलाई भोलि कसरी कसरी के के गर्दा रहेछन् त्यो चाहिँ हेर्दै जानुपर्छ। त्यो मात्रै प्रतीक्षाको विषय हो।
जस्तो यो भिजिट भिसा प्रकरणमा त छानबिन समिति बनिसक्यो, छानबिन समितिले अनुसन्धान गर्छ। यो अहिले रासपाले आएर संसदमा अवरोध गरेर रोहिलो गर्नुको कुनै अर्थ छैन। यस्तै गरिराख्ने हो भने सभामुखले उहाँहरूको बोली बन्द गर्नुपर्छ भनेर फेरि श्याम घिमिरे भन्दैछन्।
त गरौँ न त बोली बन्द। उनीहरूले चाहिँ जस्तो एमाले विगत समय 186 दिनसम्म हाउस बन्द गरेको छ, त्यसको हिसाब हुन्छ हुँदैन? त्यो 186 दिन तिनीहरूले तलब भत्ता खाएका छन् कि छैनन्? यस्तो गर्नेले यस्तो भन्न पाइन्छ? आफू त्यस्तो गर्ने, माओवादीको कुरा गर्ने भने अर्थमन्त्रीको ब्रिफकेस खोसेर घिचुकमा हान्ने, काङ्ग्रेसको कुरा गर्ने भनेदेखि हाउसमा तोडफोड गर्ने, अनि यस्तो कुरा गर्ने कि रासोपा सौदासर हो? यो ठिक छ म भनिरहेको छैन, तर यिनीहरूले आफू चाहिँ जे पनि गर्ने, अरूले पनि केही पनि गर्नु हुँदैन भन्ने मान्यता बोकेर हिँड्छन्। जे कुरा अहिले त्यहाँ भइरहेछ त्यो चाहिँ नेपाली संसदको अभ्यास हो। त्यस कारण यसलाई अभ्यासको रूपमा लिनुपर्छ। सभामुखले चाहिँ बीच बचाउ गर्नुपर्छ, मध्यस्थता गर्नुपर्छ, वे आउट निकाल्नुपर्छ। हिजो 3 दल, के दल, 7 दल भन्ने थियो नि फटाहरू, तिनीहरू चाहिँ तुरुन्त बसेर एउटा वे आउट निकाल्थे। अहिले पनि त्यही मोडलमा उनीहरूले दुई सूत्र गरेका छन् कि गरेका छैनन्? त्यो सूत्रमा ती दुई दललाई पनि सामेल गरेको भए त भइहाल्थ्यो नि। के हो त तपाईँहरूको कुरा? यसरी त हुँदैन। तलब खाने, भत्ता खाने, लोगो लाउने, मन्त्री हुने, झन्डा हल्लाउने, माननीय ज्यू हुने, हिँड्दा हिँड्दै एउटा झल्लु भोलिदेखि मान्य हुन्छ, अनि सबैले ढोग्नुपर्छ। अनि त्यसो गर्ने, अनि यस्तो किसिमको चाहिँ अर्थहीन कुकर्म गर्ने भन्नु पऱ्यो नि त त्यहाँभित्र। तर यहाँ चाहिँ के भयो भने आफूले चाहिँ जे गर्दा पनि हुने, अरूले चाहिँ केही पनि गर्नु हुँदैन भन्ने मान्यता आयो। त्यस्तो हुन्छ? मैले नराम्रो गर्नु हुँदैन भने अर्काले पनि नराम्रो गर्नु हुँदैन भन्ने हकदया राख्छु। आफू चाहिँ 10 दुनियाँ गरेर हिँड्ने। बिहान मलाई एउटा बालाजुको खबर आइरहेको थियो, त्यहाँ एउटा भयङ्करको स्कुल रहेछ, त्यो चाहिँ ठुलो माइक राखेर चाहिँ वरिपरि बस्नै नहुने चाहिँ गराउँदो रहेछ। त वरिपरिका पीडितहरूले भने यसले त हामीलाई धेरै मार्का पर्यो, तपाईँहरूले के गरेको, तपाईँले स्कुल हो जे मन लाग्यो त्यो गर्छौँ हामी भन्दै ठुलो कुरा गऱ्यो भने लोकल डन लगाइदिन्छु भनेर भनिदियो अरे। अब लोकल डन लगाउने चलन पनि छ यहाँ। त्यसो भएको हुनाले आफू चाहिँ जे पनि गर्ने, अरूले चाहिँ केही पनि गर्नु हुँदैन भन्ने जुन मान्यता हो यो सही छैन। यसरी चाहिँ समस्याको समाधान हुँदैन। उनीहरूले चाहिँ बसेर शीघ्राति शीघ्र सभामुखको काम, अथवा अघि मैले भने 7 पार्टी भन्थे नि त, अहिले पनि भने 3 दल मिलेर सेटलमेन्ट गरिहाले त, अनि त्यसलाई 4 दल बनाउँदा के हुने? दुश्मन हो र चौथो दल। सैद्धान्तिक मतभिन्नता होला उनीहरूको बिचमा, त्यसमा हामीलाई केही पनि भन्नु छैन। तर प्रश्न त उठ्यो नि, किन जिनियन प्रश्न, भिजिट भिसाको प्रश्न त जिनियन छ। त्यो प्रश्नलाई त जुन किसिमको कथित छानबिन समिति भनेको छ त्यो छानबिन समिति नै होइन, भक्तहरू छानबिन हुनै सक्दैनन्। हामीलाई राख्नु छानबिन समितिमा, राम्रो त संसदीय समिति बनाओस्, त्यही त रासोपाले मागेको छ। ठुलो कुरा के मागेको छ? हिजो रवि लामिछानेको हकमा चाहिँ संसदीय छानबिन समितिको माग भएको भई आखिरी गठित भयो र चाहिँ रवि लामिछानेलाई ठेगान पनि लगाइदियो। अनि अरूलाई ठेगान लगाउनुको मात्रै हो त्यो सदन भन्ने चाहिँ, आफू चाहिँ ठेगान बस्नु पर्दैन। विधिको शासन भनेको त अरूलाई जति हो आफूलाई पनि त्यत्तिकै हो। तर यहाँ चाहिँ के देखियो भने अरूलाई मात्रै चाहिँ नियम कानुन लाग्छ, कानुनको नजरमा पनि कोही तल कोही माथि हुन्छ, कानुनको नजरमा जम्मै समान हुन्छन्। तर यहाँ त्यो अभ्यास भएन। जस्तो व्हाइट बडीको कुरा छ त्यो चाहिँ कारबाहीको विषय नै बनेन। अब कर्मचारीहरू सदैव चाहिँ दण्डित भइरहे, राजनीति यसको लागि कहिले पनि जिम्मेवार हुनु परेन। तर कहिलेकाहीँ चाहिँ जस्तो अहिले माकुनेमाथि पनि त्यो कुरा भयो। अब माकुनेको अपराध ठुलो कि रवि लामिछानेको अपराध ठुलो त? यो गिरिबन्धुको अपराध ठुलो कि सेरा दरबारको अपराध ठुलो त? सेरा दरबार र गिरिबन्धुमा के फरक छ?
सबै अपराधहरू अपराधै हुन् डाक्टर साहब।
अनि तर भएन, यहाँ त भएन नि त, यिनीहरूले गरेको त अपराध मानिएन नि त। अब माकुनेले त्यत्रो 800-800 रोपनी जग्गा चाहिँ विचरण भएको खुलखुद डाइरेक्टरले चाहिँ म यो गर्दिनँ मिल्दैन भन्दाखेरि स्पष्टीकरण सोध्ने काम गरेको छ अरे।
अब रवि लामिछानेले चाहिँ के के गरेको छ त? ल सहकारी विचलन भनेका छन्, ल सहकारी विचलित रहेछ मानियो, त्यसो भने 87 अरबको अङ्क आएको छ र सबै ठुला दल राप्रपा, माओवादी, काङ्ग्रेस, एमाले सबैले त्यो रकम चाहिँ विचलन गरे। यो कुरा चाहिँ हो कि इच्छाराम त्यो बापत जेलैमा छन्। जब इच्छाराम जेलैमा छन् भने यो गडबडी भएको हो भनेदेखि रवि लामिछानेले उन्मुक्ति पाउने भन्ने कुरै हुँदैन। यो हस्ताक्षर सङ्कलन गरेर पनि हुँदैन। तर त्यसको पारदर्शिता चाहियो, कहाँ कहाँ कसरी कसरी ठ्याक्कै भित्तामा टाँस्नु पऱ्यो क्या, नत्र त विश्वासको सङ्कट छ। मान्छेलाई के लागिरहेछ भनेदेखि रवि लामिछानेमाथि प्रतिशोध साधेको हुनुपर्छ, मान्छेलाई यो लागिराखेको छ। सडक सडकमा मान्छे, ठाउँ ठाउँमा मानिसहरूले त्यो कुरा भनिरहेछन्। यसले के फाइदा गर्छ त? यसले के ठुला दललाई फाइदा गर्छ? यसले त रवि लामिछानेलाई मात्रै फाइदा गर्छ। क्लियर कट कुरा हो। त्यस कारण यिनीहरूले घाटाको व्यापार गर्न खोजेको कि नाफाको व्यापार गर्न खोजेको? जुन रामहरूले छिटा हालेको उसलाई लाग्यो आफैलाई। त्यस कारण सिसा घरमा बसेर अरूलाई ढुङ्गा हान्नु हुन्छ, विचार गर्नु पऱ्यो नि त। तर अघि पनि मैले भने हामीलाई एकदम राम्रो हो। चोर चोर मौसेरी भाइ भएर खाइरहेको थिए यिनीहरू, तर यिनीहरूले जुन किसिमले वस्त्र खोलाखोल गरे, यिनीहरूको कस्तो किसिमको चाहिँ शरीर रहेछ हामीले छ्याङ्गै देख्ने मौका पायौँ नि। अब यो राम्रो कि नराम्रो? फोहोरी शरीर हेरेर के राम्रो होला के नराम्रो होला, तर मान्छे त नाङ्गे नि। यो हिसाबले राम्रो कुरा भएको छ। म उनीहरूलाई सजेसन गर्छु, अर्कामाथि प्रश्न उठाउने भने आफू निष्कलङ्कित हुनु जरुरी छ। आफू फोहोरको डङ्गुरमा बसेर अरू फोहोरी भयो भन्ने, अरूको जहाँ आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी नदेख्ने, त्यस्तो पनि हुन्छ। तर हाम्रो देशमा आजसम्म भएको त्यही छ।
पछिल्लो समय त संसदमा अब अभिव्यक्तिहरू सांसदहरूका अलिकति भाइरल हुने रोग लागेको हो कि स्टन्टबाज गर्ने रोग लागेको हो कि अब संसदका कार्यशैलीहरू सांसदहरूका देख्दा अचम्मित हुनुपर्ने परिस्थिति छ। कसैले के बोल्छन्, संसदीय मर्यादा संसदीय परिभाषा नजानेका हुन् कि के हुन् डाक्टर साहब?
अनि त्यो त अब उनीहरूको लेभलको कुरा भयो। यो कुरा चाहिँ किन गर्न पाइँदैन भनेदेखि सभामुखी अवस्था त्यो छ, लखेटिरहेछन् सांसदहरूलाई। अमरेश कुमार सिंहको उनले चाहिँ संसदीय मर्यादा बुझेको छैन त भन्न सकिँदैन, किनभने उनी चौथो चोटि त्यो हाउसमा गइरहेछन्। पढाइको लेखाइको हिसाबले त्यहाँ भएका मध्ये सबभन्दा पढे लेखेका छन् उनी। अब देवराजले नै फड्कारिराखेका छन्। त्यसकारण यो जुन हामी शैली इत्यादिको कुरा गरिराखेका छौँ, यो चाहिँ समस्या कहाँबाट भइरहेछ भनेदेखि त्यहाँ जाने जुन प्रक्रिया छ त्यो चाहिँ क्षमता र योग्यताको आधारमा भइरहेको छैन। त्यसैले पाकिस्तानको संसदमा चाहिँ के छ भने सांसद हुनको लागि मिनिमम ग्रेजुएट गरेको हुनुपर्ने भन्ने छ। तर ग्रेजुएट गरेको हुनुपर्ने भनिरहँदाखेरि पनि त्यहाँको नेताहरूले के गरिदियो भनेदेखि लोग्ने नपढेको लठुवा भयो भने स्वास्नी पढी लेखेको हुँदो रहेछ, फेरि त्यहाँ लौ भने स्वास्नीलाई अगाडि बढाइदियो। त्यस कारण मैले के भनिआएको छु भने प्रणालीभन्दा पनि त्यसको आचरण, संस्कार र व्यवहार चाहिँ मुख्य प्रश्न हो।
अब आज संसदकै रोस्टमबाट निजामती विधेयक च्यात्तै प्रभु शाह हिँडे, रोस्टमबाटै यो विधेयक काम छैन, यस्तो नि हुन्छ, हाम्रा कुरा नसुन्ने, प्रति यहाँ भएका विपक्षीका अरूका कुरा नसुन्ने भयो भने किन संसद चलाउने, एक्लै गरे भइहाल्यो भने किन संसदमा ल्याएर रमिता गराउने भनेर उनले संसदमा विधेयक च्यातेर
त्यो एकदम सही आवाज हो। प्रभु शाहको भूमिका पनि एकदमै राम्रो छ त्यहाँभित्र। अब मेरो रिपोर्टिङमा प्रभु शाह आफै संदिग्ध मान्छे भन्ने थियो र म लामो समयसम्म प्रभु शाहबारे टिका टिप्पणी गर्न चाहिँ ततर्किन्थेँ। तर पछिका दिनहरूमा जसरी चाहिँ प्रश्नहरू त्यहाँ उनले उठाइराखेका छन्, उनले उठाउने तरिका र प्रस्तुति चाहिँ मलाई पनि गम्भीर लाग्छ। र यो निजामती ऐन सन्दर्भमा पनि जुन किसिमको असन्तुष्टि, खास गरी यो भ्रष्ट कर्मचारीहरूको कुलिङ पिरियड सम्बन्धी कुरा थियो, यी भ्रष्टहरूले चाहिँ आजसम्म सचिव हुने, सचिव हुनुभन्दा 7 दिन अगाडि नै राजीनामा दिने र राजनीतिक नियुक्ति लिने अथवा मुख्य सचिवलाई एउटा प्रपञ्चबाट चाहिँ उनीहरूको भक्तिभाव मुखी जुन सचिव हुन्छ त्यस्तोलाई मात्रै चाहिँ मोलतोल गरेर लेनदेन गर्ने जस्तो एउटा आपराधिक हरकत जो भ्रष्ट कर्मचारीहरूले त्यहाँ गरिराखेका थिए, त्यसलाई लिएर चाहिँ कुलिङ पिरियडको कुरा चाहिँ संसदीय समितिबाट मलाई लाग्छ पारित भएर अगाडि बढ्यो।
पारित भइसक्यो।
तर अब सचिवहरूले नै प्रधानमन्त्रीलाई धम्क्याए अरे, त्यसो भने हामी सबै सामूहिक राजीनामा दिन्छौँ भनेर। अब प्रधानमन्त्री तिनीहरूको अगाडि किन झुके भनेदेखि यो सबै सेटिङ कमिसन इत्यादि मिलाउने भनेको त्यो सब त्यो डफा हो। त्यसकारण उनी तिनीहरूको अगाडि चाहिँ झुके र चाहिँ संसदमाथि चाहिँ उनीहरू अनुकूलको विधेयकको लागि मलाई लाग्छ। दबाब दिए, त्यसको प्रतिक्रिया प्रभु शाहबाट भइराखेको हो। हाम्रो प्रभु शाहको अडानप्रति दृढ समर्थन छ। म सदनलाई भन्न चाहन्छु, खबरदार, त्यसरी पेलेर तिमीहरू केही पनि कुरा गर्नपट्टि लागौला, यो प्रत्युत्पादक हुनेछ। त्यसमा पनि म ती भ्रष्ट कर्मचारीहरूलाई भन्छु, कति तिमीहरू देशलाई रुवाउँछौ, कति लुट्छौ, कति ठग्छौ। तिमीहरूले भित्रभित्रै दात्री निकायको लागि दात्री निकायको उल्लु साध्ने, त्यही बाटोबाट आफ्ना छोराछोरीको बन्दोबस्त गर्ने, आफ्नो स्वार्थ अनुकूलको पदोन्नति लिने, मोलतोल सेटिङबाट चाहिँ सारा यावत हरकतहरू गरेर जसरी नेपाल राष्ट्रलाई यहाँ पुर्यायो, यो देश रहेन भने भोलि तिमीहरू कहाँ बस्छौ? तिमीहरू त धनी हुन्छौ, तिमीहरूको देश माग्ने भइसक्यो। माग्ने देशको धनी मान्छे के धनी हुन्छ र? माग्ने नै हुन्छ नि त्यो त। त्यसकारण देशलाई नै माग्ने बनाउने हरकत तिमीहरूबाट जे भइरहेछ भित्रभित्र अहिले आयो नि त, रामचन्द्र पौडेलको छोरी, भीम रावलको छोरा, माधव नेपालको छोरीले कसरी टिपेक्स लगाएर आफ्ना छोराछोरीलाई एमबिबिएस पढ्न पठाएका रहेछन् भन्ने कुरा बाहिर आयो कि आएन? समय लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर यो सधैँभरि रोकिरहने कुरा त हुँदैन होला। त्यसो भएको हुनाले यस्तो किसिमको जो हरकत कर्मचारी वर्गबाट भइरहेछ, यो कुरालाई चाहिँ उनीहरूले यस रूपमा चाहिँ जबरजस्ती गर्नु उचित हुँदैन। जति उनीहरू यस्तो कुरा गर्छन् त्यति नै उनीहरू नाङ्गिन्छन् समाजमा। त्यसै पनि कर्मचारीको कुनै प्रतिष्ठा इज्जत छैन अहिले, र यो खालको हरकत उनीहरूले बढाएर लिएर गयो भने उनीहरू झन् बदनाम हुन्छन्। भोलि उनीहरूका छोराछोरीमाथि ढुङ्गामुढा हुन्छ, विदेशमा पनि उनीहरूलाई कालो मोसो लाग्ने खतरा हुन्छ। अब किन यो भ्रष्टको सन्तान हो भन्ने हुन्छ,
उहाँ अब प्रधानमन्त्री स्पेन पुगिराख्नु भएको छ, अब उहाँमाथि कस्तो हुने हो आउन बाँकी छ।
ती कालो मोसो ती नारा जुलुस हुन्छ मेरो विचारमा। त्यस कारणले यस्तो कुराहरूबाट बचेको उनीहरूका लागि राम्रो हो। उनीहरूलाई लाग्दो हो हामी ठुलो मान्छे हौँ, हामी धनी छौँ, हाम्रा छोराछोरी डाक्टर छन्, लाग्दो हो नि उनीहरूलाई। तर भोलि थाहा हुन्छ कालो मोसो लागेपछि, ढुङ्गामुढा भएपछि, ठाउँ ठाउँबाट लखेटिए दुत्कारिएपछि थाहा हुन्छ कि हामीले कस्तो बाटो हिँड्यौँ, हामीले के गर्यौँ, कस्तो कर्म हामीले गऱ्यौँ भन्ने कुराको हिसाब किताब समय लाग्ला। तर के कहिले यो प्रश्न नउठ्ला त? जस्तो राजतन्त्रकै कुरा थियो, हो कि होइन? कसरी चाहिँ स्यालोको हुइयाँ गरेर चाहिँ उनीहरू गर्थे, के भयो त अहिले? जब त्यत्रो संस्थाको नियति त्यो भयो भने सोभियत सङ्घकै कुरा गरौँ, त्यत्रो लाल सेना थियो, के भयो त आज?
त्यत्रो टुक्रेर कति टुक्रा हो,
पूर्वी युरोपको कुरा गरौँ, कता कता शासकहरू थिए त, के भयो त आज? त्यसकारण यस्तो कुराको पछाडि लागेर क्षणिक स्वार्थको लागि, क्षणिक रमाइलोको लागि यस्तो गर्नु साह्रै दुःखदायक कुरा। एउटा लठे सचिव थियो, कुन चाहिँ हो यहाँ, ए त्यही गृह सचिव भएको लठुवा अहिले थुनेर बसिरहेछ नि। सम्पत्ति के गर्ने, सम्पत्ति कमाएर के हुन्छ, ठुलो मान्छे भएर के हुन्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, पाप कर्म गर्नुहुन्न भन्थ्यो हरामी। हेर त कस्तो गर्दो रहेछ। तर एउटा ऊ मात्रै नाङ्गेको छ, यो अपराध ऊ एउटाले मात्रै गरेको भन्ने कुरा हुँदैन, यो सङ्गठित अपराध हो, यो जम्मैले गरेको छ। भाउजूले पनि गरेको छ भनेदेखि जनसमक्ष आउनुपर्नेछ, दाजुले पनि गरेको छ भनेदेखि चाहिँ आउनुपर्नेछ। कोही पनि यसबाट चाहिँ मैले लेख्दाखेरि बच्ने सम्भावना हुँदैन। तर किन उनीहरू यो कुराबाट चाहिँ ततर्किन्छन्, यस्तो अपराधबाट चाहिँ बच्न किन खोज्दैनन्, त्यसमा चाहिँ मलाई अचम्म लाग्छ। तर अचम्म मानिरहनु पर्दैन, समय लाग्ला। ईश्वरको घरमा देर भए पनि अन्धेर हुँदैन भन्छन् नि।
देर हुन्छ अन्धेर हुँदैन भन्ने एउटा उखान त छँदैछ।
एक न एक दिन, किन दिनपछि त रात हुन्छ, रातपछि दिन भए पनि फेरि रातपछि दिन त हुन्छ। तर कतिन्जेलसम्म चाहिँ हामीले यो सहनु पर्ने यति मात्रै, किनभने अब देख्दा देख्दै मुलुकमाथि चाहिँ 27-28 खरबको चाहिँ ऋण लागिसक्यो।
सहनु पर्ने भोग्नु पर्ने भन्ने परिस्थिति,
थाहा छैन बच्चालाई जन्मिँदै 90,000ले ऋणी छ, उसको केही दोष होइन नि त, ऊ किन ऋणी छ त आज? यिनीहरू मोज मस्ती गर्ने,
ऋण अनुसारको प्रतिफल पाएको भए पनि सन्तुष्ट हुने आधार हुन्थ्यो होला, ठिक छ काम हुँदैछ भन्ने।